दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज फागुन 21 गते निर्वाचनको दिन कहाँ के कस्तो धाँधली भयो, कसरी निर्वाचन सम्पन्न हुँदैछ र भयो, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशका शीर्ष नेताहरूले कसरी दर्शक महानुभावहरू निर्वाचनमा आफ्नो मतदान गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली, बालेन्द्र शाह, रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा लगायतका शीर्ष नेताहरूको कस्तो छ स्थिति, यता हर्क साम्पाङ अर्थात् दर्शक महानुभावहरू माटोको के छ स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङको के छ अवस्था, यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले अझै पनि प्रधानमन्त्री बन्दछु, म एमाले बहुमत ल्याउँछ भनेका छन्। भावुक प्रसङ्ग उल्लेख गर्दै केपी शर्मा ओलीले फागुन 21 को मृत्युको मुखमा पुगेर पुनर्जीवन पाएको दिन भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गगन कुमार थापाले यता सरकारमा गएपछि अरूको बजेट काटेर भए पनि मधेसका दलितको घर बनाउने घोषणा गरेका छन्। कैलालीका एक वडाध्यक्षमाथि नेकपा एमाले कार्यकर्ताको कुटपिट भएको छ। मतदानपछि शेखर कोइरालाले प्रतिक्रिया दिँदै देश अप्ठ्यारोमा छ, सबै मिलेर चुनाव बनाउनु पर्ने र देश बनाउनु पर्ने बताएका छन्। चुनावको सम्भावित नतिजाप्रति काङ्ग्रेस, एमाले, नेकपा निराश, रासपा र राप्रपा आशावादी छन्। नयाँ पुस्ता होइन, नयाँ पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। आवेगबाट मुक्त भएर सबैले मतदान गरौँ, काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्छ भन्दै विश्वप्रकाश शर्माको भनाइ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। जेनजी मतदाता भन्छन् हाम्रो भविष्यसँग अब फेरि पनि खेलबाड नहोस्, अहिलेका नेताहरूले राम्रोसँग देशलाई भविष्य बनाउन्। सर्लाही 4 कामा नेपाली काङ्ग्रेस र रासपा बीच विवाद, ढुङ्गामुढा भएपछि एउटा केन्द्रमा मतदान स्थगित। झापामा बालेन्द्र शाह सवार हेलिकप्टर ल्यान्ड गर्न नेकपा एमालेको अवरोध, काठमाडौँ फर्किएर जहाजमा जाँदै। कर्णालीमा मतदान उत्साहजनक, 4 बजेसम्म 51% मत खस्यो। डोल्पामा सबैभन्दा धेरै यी क्षेत्र जहाँका मतदान भोट खसाल्नै गएनन् मतदाता। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता निर्वाचनको दिन नियम उल्लङ्घन गर्ने 900 सवारी साधन नियन्त्रणमा परे। प्रियङ्का र आयुष्मानले जेनजी सहितलाई समर्पित गर्दै गरे मतदान। रौतहट क्षेत्र नम्बर 2 को 8 स्थानमा पुनः मतदानको माग। अपराह्न 4 बजेसम्म कति खस्यो त करिब मत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मतदाता फर्किएपछि रित्तो भयो भालु मतदान स्थल। निर्वाचन आयोगले दिएको थियो बालेन्द्र शाह बालेन्द्रलाई हेलिकप्टर प्रयोग गर्न अनुमति। दोलखाको मालु मतदान केन्द्रमा अर्को मितिमा मतदान हुने, के भयो त लफडा त्यहाँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कैलालीको अत्तरियामा मतदान गर्न पुगेका वडाध्यक्षमाथि नेकपा एमालेको आक्रमण। सर्लाही 4मा काङ्ग्रेस र रासपा बीच चर्को विवाद, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भावुक हुँदै केपी शर्मा ओलीले आफूले जित्ने आश्वासन दिँदै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। झादिङ 2 खनेउबासमा नेपाली काङ्ग्रेस, एमाले र नेकपा मिलेर रासपाका मतदातामाथि घेराबन्दी बनाएका छन्। यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। धनुषामा मतदान केन्द्र अगाडि बाँडिएको पर्चा जफत गरिएको छ। यता दोलखाको मालु मतदान केन्द्रमा तनावपछि मतदान नै स्थगित भएको छ। मतपत्र लुट्ने बुथ एजेन्डा प्रहरी नियन्त्रणमा परेका छन्। यता भने दर्शक महानुभावहरू, सुरुमा 21 गते निर्वाचन हुँदैन भन्ने केपी शर्मा ओलीले पनि मतदान गरेका छन्। झापाका सिडिओले कुनै सुरक्षा जोखिम थिएन, बालेनको हेलिकप्टर किन फर्क्यो थाहा छैन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कतै अस्पताल कतै बस्ती स्थानान्तरणको माग गर्दै नो भोटको पनि यति बेला प्रचलन, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आज फागुन 21 गतेको दिन देशभर निर्वाचन उत्साहपूर्ण रूपमा भएको सम्पन्न हुँदैछ। कतिपय स्थानहरूमा भने झडप, बुथ कब्जा, गोली प्रहार, झडप नियन्त्रण लगायतका हरकतहरू पनि भइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचनमा आज भइरहेको मतदानमा करिब 85 लाख मत खसेको छ। बिहिबार दिउँसो 4 बजेसम्म 85,60,000 दर्शक महानुभावहरू मत खसेको जानकारी प्राप्त भएको छ। यो तथ्याङ्क अनुसार देशभर हालसम्म 45% मत खसेको हो। सुरक्षा निकायको तथ्याङ्क अनुसार सबैभन्दा कम मधेस प्रदेशमा मत खसेको छ। मधेसमा 37% मात्रै मत खसेको जानकारी प्राप्त भएको छ। मधेसमा 13,52,504 मत खसेको तथ्याङ्क उल्लेख गरिएको छ। यस्तै सबैभन्दा धेरै मत भने उपत्यकामा खसेको छ। तथ्याङ्क अनुसार यहाँ 54% मत खसेको छ भने उपत्यकामा 6,35,428 मत हालसम्म खसेको हो। यता गण्डकी र कर्णाली प्रदेशमा समान 48% मत खसेको छ। बागमती र लुम्बिनीमा समान 47, कोशी प्रदेशमा 46 तथा सुदूरपश्चिममा 39% मत खसेको जानकारी प्राप्त भएको छ। विभिन्न स्थानमा दर्शक महानुभावहरू कतिपय स्थानमा धाँधली पनि भएको छ, कतिपय स्थानमा आक्रमण पनि भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू यसैबीच यता केपी शर्मा ओलीले नेकपा एमाले बहुमत ल्याउँछ, प्रधानमन्त्री बन्छु भनेर दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन एमाले बहुमतको सरकार निर्वाचनपछि बनाउने बताएका छन्। भक्तपुरको श्री विनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरे पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले निर्वाचनबाट एमाले बहुमत ल्याएर सरकार बनाउने आजसम्म दावी गरेका छन्। ओलीले नेकपा एमाले स्पष्ट बहुमत ल्याउने र यदि कथम कदाचित बहुमत नआए पनि सबैभन्दा ठूलो दल बन्ने ओलीले जिकिर गरेका छन्। उनले भने नेकपा एमाले सर्वक बहुमत ल्याउँछ, यदि बहुमत ल्याएन भने पहिलो पार्टीको रूपमा उदय हुन्छ। उनले नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने कुरामा आफूहरू विश्वस्त र स्पष्ट रहेको बताएका छन्। भावी प्रधानमन्त्रीको भन्ने सञ्चारकर्मीको जिज्ञासामा ओलीले आफ्नै प्रधानमन्त्री बन्ने पनि दावी गरेका छन्। मलाई मेरो पार्टीले प्रधानमन्त्री बन्न भनेको छ। उनले भने मेरो पार्टीले भनेपछि देश बनाउँछ, देशले बनाउँछ, यसमा कुनै शङ्का पनि छैन। अध्यक्ष ओलीले पछिल्लो समय चर्चामा रहेको र नयाँ पुराना दल भन्ने बहस देशको हित विपरीत भएको टिप्पणी गरेका छन्। उनले योगदान नभएका तत्त्वहरूले घृणा र प्रतिशोधको राजनीति गरिरहेको समेत गम्भीर आरोप लगाएका छन्। यसैबीच भावुक प्रसङ्ग उक्क्याउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गते आफू मरेर बाँचेको दिन भएको समेत बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष ओलीले फागुन 21 अर्थात् आजको दिन आफ्नो जीवनमा दुई संयोग भएको स्मरण गराएका छन्। उनले फागुन 21 कहिले नबिर्सिने दिन भएको पनि उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज सुखानी शहीद दिवस पनि हो। आजकै दिन 6 वर्ष अगाडि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको थियो। यी दुवै दिन मैले मृत्युको मुख पुगेर पुनर्जीवन पाएको दिन हो। त्यसैले आज मेरो दिन निकै स्मरणीय रहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले यसैबीच यता कैलालीका एक वडा अध्यक्षमाथि नेकपा एमालेका कार्यकर्ताहरूले कुटपिट गरेका छन्। कैलालीको गोदावरी नगरपालिका 10 का वडा अध्यक्ष रविन्द्र शाहीलाई दर्शक महानुभावहरू नेकपा एमालेका कार्यकर्ताहरूले भीषण आक्रमण गरेपछि उनी मर्नु न बाँच्नुको स्थितिमा पुगेको जानकारी प्राप्त भएको छ। वडा नम्बर 10 स्थित शङ्कर प्राविको मतदान स्थलमा मतदान गर्न जाने क्रममा वडा अध्यक्ष शाहीमाथि आक्रमण भएको हो। उनलाई नेकपा एमाले कार्यकर्ताले आक्रमण गरेको आरोप नेपाली काङ्ग्रेसले लगाएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष शाहीको टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमल सेनाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता दोलखाको मालु मतदान केन्द्रमा अर्को मितिमा मतदान हुने भएको छ। रामेछाप दोलखाको तामाकोशी गाउँपालिका 4 को मालु मतदान केन्द्रमा स्थगित भएको मतदान अर्को मितिमा हुने भएको छ। बुथ कब्जाको प्रयास भएपछि रोकिएको मतदान अब अर्को मितिमा हुने भएको बताइएको छ। स्थगित मतदानका लागि अर्को मिति तोक्नको लागि जिल्ला निर्वाचन कार्यालयमा सिफारिस गर्ने निर्णय मतदान अधिकृतले गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपाले बुथ कब्जा गर्न खोजेपछि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाउँदै सो मतदान केन्द्रमा स्थिति असामान्य बनेको थियो। स्थिति नियन्त्रण लिन प्रहरीले हवाई फायर समेत प्रहार गरेको थियो। बुथ कब्जा गर्नको लागि काङ्ग्रेस र नेकपा एमालेका नेकपाका कार्यकर्ताले मतपत्रको ठेली बोकेर हिँडेका थिए। यसैबीच नेपाली काङ्ग्रेसका वडा सदस्य यज्ञबहादुर श्रेष्ठ, तामाकोशी गाउँपालिकाका तरुण दल अध्यक्ष अनिल श्रेष्ठ, नेकपाका नेता अर्जुन योगी लगायतले मतपत्रको ठेली बोकेर हिँडेका थिए। उनीहरूमाथि मुद्दा चलाउने तयारी भएको छ। नियन्त्रणमा रहेका अन्य 4 जनालाई रामेछापपछि सोधपुछपछि छाडिने दर्शक महानुभावहरू तयारी भएको बुझिएको छ। यद्यपि काङ्ग्रेस र नेकपाले भने सबैलाई बिना शर्त छाड्न माग गरिरहेको छ।
दर्शकबिन, यसैबीच यता रौतहट 2 को 8 स्थानमा मतदान पुनःको माग गरिएको छ। रौतहट 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार किरण शाहले मतदान प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै पुनः मतदानको माग गरेका छन्। राजपुर नगरपालिका र सैनाथ नगरपालिकाका 8वटा वडामा पुनः मतदान गर्नुपर्ने मागसहित उनले आफ्नो पोल एजेन्टलाई मतदान स्थलबाट बाहिर निस्किन निर्देशन दिएका हुन्। उम्मेद्वार शाहले केही मतदान केन्द्रमा अर्काको नाममा मत खसालिएको दावी गर्दै ती केन्द्रमा खटिएका आफ्ना पार्टी प्रतिनिधिलाई फिर्ता बोलाउने निर्णय समेत भएको तथा लिएको प्रतिक्रिया दिएका छन्। अर्काको नाममा मत खसाउने काम भएको छ, प्रहरी प्रशासन मुखदर्शक बनेर बसेको छ उनले भने अब म निर्वाचन कार्यालयमा धरना समेत दिने उनले चेतावनी दिएका छन्। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालले भने धाँधलीको आरोप अस्वीकार गरेका छन्। उनका अनुसार केही स्थानमा सामान्य विवाद बाहेक कतै पनि गम्भीर नियम आपत्ति नभएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कतिपय स्थानहरूमा निर्वाचनमा जनताले निर्वाचनलाई नै बहिष्कार गरिदिएका छन्। नेपाली जनताहरूका माग नसुनेको भन्दै यति बेला निर्वाचन नै कतिपय स्थानहरूमा बहिष्करण भएपछि यति बेला अब त्यो र सो स्थानमा के गर्ने भन्ने दर्शक महानुभावहरू अझै नखुलेको बताइएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत बिहान 7 बजेबाट मतदान जारी छ। देशभर उत्साहजनक रूपमा मतदान भइरहेको निर्वाचन आयोगले जनाएको छ, तर केही ठाउँमा मतदाता भने भोट खसाल्न गएका छैनन्। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 बेदिङमा मतदाता दिउँसो 3:30 बजेसम्म पनि भोट खसाल्न गएनन्। उक्त स्थान जिल्लाकै दुर्गम मानिन्छ। बेदिङ आधारभूत विद्यालय रोल्बालिङ मतदान केन्द्रमा मतदान अधिकृत सहितका कर्मचारी हालसम्म मतदाता कुरेर बसेको जिल्ला निर्वाचन अधिकारी अप्सरा खत्रीले जानकारी दिएकै छन्। 113 जना मतदाता रहेको सो केन्द्रमा मतदान अधिकृत सहित 5 जना कर्मचारी र 13 जना सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै दार्चुला अपी हिमाल गाउँपालिका 3 मा भट्टर रजिउडा धामी गाउँ र झुस्कु चौडकमा मतदाताले पनि मताधिकार प्रयोग नगरेको बताइएको छ। त्यहाँका मतदाताले फागुन 11 गते गाउँपालिकालाई पत्र बुझाएका थिए। पत्रमा मतदान केन्द्रमा पुग्न 3-4 घण्टा समय लाग्ने भन्दै आफ्नो वडा विभाजन गरी सहज बनाइदिन माग गरेका थिए, तर आफ्ना माग पूरा नभएको भन्दै त्यहाँका मतदाता मतदान गर्न नगएको बताइएको छ। त्यस्तै ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 टोक्सेल स्थित शहीद आधारभूत विद्यालय मतदान केन्द्रमा पनि स्थानीय मतदान गर्न नगएको बताइएको छ। प्रदेश स्तरीय अस्पताल निर्माण गर्न प्रदेश सरकारले बजेट नदिएको भन्दै स्थानीय मतदाताहरूले मतदान नगरेको स्थानीयले जनाएका छन्। 701 जना मतदाता छन्, जहाँ 6 जना कर्मचारी खटिएका छन्। यस्तै दाङको बबई गाउँपालिका 7 तल्लो मैले खोला स्थित देउती माविमा पनि अपराह्न 4 बजेसम्म मत खसेको छैन। 530 मतदाता रहेको मतदान केन्द्रमा अहिलेसम्म मतदान नभएको मतदान अधिकृत टेकबहादुर खड्काले जानकारी दिएका हुन्। यसैबीच यसै गरी ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको टक्सेल स्थित मतदान केन्द्रमा पनि मतदान गर्न कोही नगएको र यहाँ 801 मतदाता रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको समयमा सवारी साधन चलाई नियम उल्लङ्घन गर्ने 900 भन्दा बढी सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचनका दिन काठमाडौँ उपत्यकामा अनुमति नलिई सञ्चालन गरिएका 900 सवारी साधन सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। निर्वाचनको सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै निर्वाचन आयोगको अनुमति पास बिना चलाइएका यी सवारी साधनलाई उपत्यकाका विभिन्न स्थानबाट समातिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले नेपाल न्युज बेगसँग कुरा गर्दै पास बिना चलाइएका सवारी साधन नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनका अनुसार नियन्त्रणमा लिएका अधिकांश सवारी साधन उपत्यकाको कोरभित्र क्षेत्रमा सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। कर्णालीमा मतदान उत्साहजनक भएको छ। 4 बजेसम्म 49.3% बढी मत खसेको छ। डोल्पामा सबैभन्दा धेरै खसेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कर्णाली प्रदेशका 10वटै जिल्लामा मतदान कार्य उत्साहजनक रूपमा अगाडि बढेको हो। प्रदेश निर्वाचन कार्यालयले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार बिहिबार बेलुका 4 बजेसम्म कर्णालीमा कुल 49.3% मतदान भइसकेको छ। प्रदेशका 12वटा निर्वाचन क्षेत्रमा रहेका कुल 10,48,318 मतदातामध्ये बेलुका 4 बजेसम्म 5,17,082 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्। मतदान प्रक्रियामा पुरुषहरूको तुलनामा महिलाहरूको सहभागिता उल्लेखनीय देखिएको छ। निर्वाचन कार्यतालिका अनुसार हालसम्म 2,80,737 महिला र 2,36,343 पुरुषले मतदान गरिएको जानकारी प्राप्त भएको छ। हिमाली जिल्लामा उत्साह, डोल्पामा अग्रस्थान समेत रहेको छ। दर्शक महानुभावहरू, भौगोलिक रूपमा विकट मानिएका हिमाली जिल्लाहरूमा मतदाताहरूको उपस्थित निकै बाक्लो देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच झापामा बालेन्द्र शाह बालेन सवार हेलिकप्टर ल्यान्ड गर्न नदिएपछि नेकपा एमाले अवरोध गरेको हो। काठमाडौँ फर्किएर जहाजमा जाने तयारी गरेको बुझिएको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले हेलिकप्टरमा ढुङ्गामुढा गर्ने चेतावनी दिएपछि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन्द्र सवार हेलिकप्टर झापामा ल्यान्ड नगरी काठमाडौँ फर्किएको खबर बाहिरिएको छ। काठमाडौँमा मतदान गरेर झापा हिँडेका बालेन्द्र शाह चढेको एभरेस्ट हेलिकप्टर झापा नै पुगेर ल्यान्ड हुन नसकेपछि काठमाडौँ फर्किएको हो। स्रोतका अनुसार अब उनी जहाज मार्फत त्यसतर्फ जाने बताइएको छ। बालेन्द्र शाह बालेन झापा 5 मै हेलिकप्टरमा ओर्लिन चाहेका थिए, तर जिल्ला सुरक्षा समितिले सुरक्षा थ्रेट भएको जानकारी गराएपछि दर्शक महानुभावहरू हेलिकप्टर नै चढेर उनी फर्किएको जानकारी प्राप्त भएको छ। यद्यपि बालेन्द्र शाह बालेन्द्र किन फर्किए मलाई थाहा छैन भन्दै दर्शक महानुभावहरू झापा क्षेत्र नम्बर 5 का सिडिओ तथा प्रशासनले बताएको बुझिएको छ। तर दर्शक महानुभावहरू, झापामा बालेन्द्र शाह सवार हेलिकप्टर ल्यान्ड गर्न नेकपा एमाले अवरोध गरेको समेत गम्भीर आरोप लागेको छ। झापाका सिडिओले भने कुनै सुरक्षाको जोखिम थिएन, बालेन्द्र शाह बालेनको हेलिकप्टर किन फर्कियो भन्ने आफूलाई थाहा नभएको समेत उनले जवाफ दिएका छन्। दर्शकबिन, यसैबीच सर्लाही क्षेत्र नम्बर 4 मा पनि झडप भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन कुमार थापा र दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता तथा पूर्व स्वतन्त्र नेता समेत रहेका अमरेश कुमार क्षेत्र सिंहको क्षेत्र यो हो। सर्लाहीको बलरा नगरपालिकाको एउटा केन्द्रमा प्रतिनिधि बीच विवाद हुँदा ढुङ्गामुढा भएको जानकारी प्राप्त भएको छ। विवाद बढ्दै गएपछि ढुङ्गामुढा भएको हो। काङ्ग्रेस र रासपाका कार्यकर्ताबीच विवाद भएको थियो। उक्त केन्द्रमा बिहानैदेखि विवाद भएको थियो। अहिले आधा घण्टादेखि मतदान स्थगित भएको दिउँसो बताइएको थियो। केही घाइते भएका छन्, एक प्रहरीले बताएका छन्। अहिले प्रमुख जिल्लाधिकारी सबै सुरक्षा निकायका अधिकारीहरू उक्त केन्द्रमा पुगेको समेत जानकारी प्राप्त भएको छ। रासपाका सभापति गगन कुमार थापा र अमरेश कुमार सिंहको सो क्षेत्रमा यति बेला पनि दर्शक महानुभावहरू कडा प्रतिस्पर्धा र टक्कर हुने देखिएको छ। दर्शक महानुभावहरू, यता भने चुनावको सम्भावित नतिजाप्रति काङ्ग्रेस, एमाले, नेकपा निराशा देखिएका छन् भने रासपा र राप्रपा आशावादी देखिएका छन्। प्रतिनिधि सभाको सदस्यको मतदान लागि मतदान जारी रहँदा सम्भावित नतिजाप्रति पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा मधेसवादी दलका नेता कार्यकर्ताहरूमा आशा र उत्साह कम देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरू कार्यकर्ताहरू भने बढी आशावादी देखिएका छन्। दर्शक महानुभावहरू, जेनजी विद्रोहले पुराना दलहरूको सत्ता ढलेसँगै बनेको नयाँ सरकारले राजनीतिक निकास खोज्ने र संवैधानिक शून्यताको स्थिरता अन्त्य गर्ने क्रममा आजको लागि चुनावको मिता घोषणा गरिएको थियो। लामो समयदेखि सत्ता राजनीतिमा रहेका पुराना दलहरूप्रति जनताको आक्रोश र वितृष्णा बढिरहेको बेला हुन लागेको यो चुनावमा भाग लिन उनीहरू खासै इच्छुक थिएनन्, तर बाह्य दबावका कारण उनीहरू भाग लिन बाध्य भएका हुन्। त्यसैले यो जेनजी दबावको कारण झेल्न नसकेर उनीहरूले बाध्य भएर दर्शक महानुभावहरू यति बेला बाध्य भएर चुनावमा होमिएका थिए। दर्शक महानुभावहरू, यसैबीच दलहरूप्रति जनताको आक्रोश र वितृष्णा बढिरहेको अवस्था थियो। दर्शक महानुभावहरू, त्यसैले पछिल्लो समय जनतामाझ निकै लोकप्रिय रहेको रासपा भने चुनावको पक्षमा थियो। यो चुनावबाट बहुमत नै आउने आशामा रहेको सो दलका समर्थकहरू निकै आशा र उत्साहका साथ चुनावमा होमिएका छन्। यसैबीच सत्ता राजनीतिको केन्द्रमा रहेका दलहरूले 3.5 दशकको लामो समयमा देश र जनताको आर्थिक हैसियत बनाउन खासै काम नगरेपछि जनताले विकल्प खोज्न थालेका थिए। त्यही क्रममा रासपा लगायत दल र स्वतन्त्र व्यक्तिहरू लोकप्रिय बनेका छन्। अर्कोतर्फ राजनीतिक अस्थिरता र अशान्ति बढ्दै जाँदा राजसंस्था सहितको प्रजातन्त्रको पक्षधर तथा जनमत निकै बढेर गएको छ। सांस्कृतिक अतिक्रमण, विदेशी चलखेल र कमजोर अर्थतन्त्र रहेको मुलुकमा प्रदेश संरचना खडा गरेर समेत बिगारेको बताइएको।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापाले वचन दिँदै सरकारमा गएपछि अरूको बजेट काटेर भए पनि मधेसका दलितहरूको घर बनाइदिने उनले ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार समेत रहेका गगन कुमार थापाले यस्तो बताएपछि दर्शक महानुभावहरू उनको यो घोषणालाई यति बेला चर्को आलोचनाका रूपमा समेत हेरिएको छ। काठमाडौँ 4मा बिहान मतदान गरी सर्लाही पुगेका उनले विभिन्न मतदान केन्द्रहरूको अवलोकन गरेका छन्। उनले सर्लाही जानुअघि काठमाडौँ क्षेत्र नम्बर 4 को मैतीदेवी मतदान केन्द्रमा मतदान गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अवसर दिएमा 5 वर्ष सुशासनमा काम गर्ने समेत बताएका थिए। त्यस्तै उनले मधेसमा गएर आफूले राजनीतिक पूर्णता पाएको समेत उनले बताएका छन्। पहाड र काठमाडौँका बारेमा जानेको भए तापनि मधेसका बारेमा सिक्ने अवसर सर्लाही 4ले नै दिएको गगन थापाले बताएका छन्। यसैबीच गगन थापाले सर्लाही 4को अवस्था निकै गम्भीर भएको बताउँदै सुधार गर्ने कामहरू पहिलो वर्षदेखि नै गर्ने बताएका छन्। उनले सर्लाही गएर आफैले सिमानामा मल ल्याउँदा भित्रबाट बल प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा पाएको जनाए। उनले उखु किसानको पहिलाको जस्तो अनुदान काट्ने कल्पना पनि गर्न सकेको पाठ त्यहीबाट सिकिने समेत गगन कुमार थापाले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रौतहट क्षेत्र नम्बर 2 का नेकपा उम्मेद्वार किरण शाहले पार्टी छोडेको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी रौतहट 2 का उम्मेद्वार किरण कुमार शाहले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच घोषणा गरेको जेनजी आन्दोलनपछि विषम परिस्थितिमा भएको निर्वाचनमा बुथ कब्जा हुँदा समेत पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल निरीह भएकाले पार्टी परित्याग गरेको उनले घोषणा गरेका छन्। बिहिबार दिउँसो सामाजिक सञ्जालमा उनले फेसबुकमा लाइभ मार्फत यस्तो उनले घोषणा गरेका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू, उनले चुनाव नै बहिष्कार गर्ने भन्दै अब धरना समेत बस्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, उनी 2079मा त्यही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार बन्दै निर्वाचन जितेका थिए। निर्वाचन जितेपछि भने एमाले प्रवेश गरे, फेरि एमाले छाडेर निर्वाचनका बेला नेपाली कम्युनिस्ट पार्टी उनले प्रवेश गरेका हुन्। धाँधली भएको स्थानमा पुनः मतदान नगरेसम्म मतगणना सहभागी नहुने समेत उनले चेतावनी समेत दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन 2082 छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपले ढङ्गले मतदान सम्पन्न भएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 बिहिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्पन्न भएको छ। मतदान अझै जारी रहँदा लाइनमा रहेका मतदाताहरूले पनि भोट हाल्न पाएका छन्। निर्वाचन आयोगले निर्धारित समय सीमाभित्र प्रवेश गरेकाहरूलाई मात्र भोट अनुमति दिनु अनुमति रहेको जानकारी दिएको छ। निर्वाचनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सिटका लागि 6541 उम्मेद्वार मैदानमा थिए। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य उम्मेद्वार रहेका थिए भने समानुपातिकतर्फ 1363 पुरुष र 1772 महिला उम्मेदवारी प्रतिस्पर्धामा रहेका थिए। देशभरका मतदाता सङ्ख्या 1,89,03,689 रहेको थियो भने जसमा 96,63,358 पुरुष, 92,40,113 महिला र 200 अन्य रहेका थिए। प्रारम्भिक जानकारी अनुसार 50% भन्दा बढी मत खसेको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र व्यवस्थापन गरिएको थियो। यस्तै 143 अस्थायी मतदान स्थल पनि तय गरिएको थियो। मतदानमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्त र गर्भवती महिलाहरूलाई प्राथमिकतामा समेत दिएको थियो र निर्वाचन सम्पन्न गराइएको छ। सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटाइएका थिए। कुल 2,15,000 कर्मचारी मतदान स्थलमा सक्रिय रहेका थिए भने निर्वाचन आयोगले भने छिटपुट घटना बाहेक मतदान शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, सबैभन्दा ठुलो श्रेय यो सुशीला कार्कीलाई जान्छ, किनकि प्रधानमन्त्री सुशीला कार्कीको आँट, अठोट र लगावले गर्दा आजको निर्वाचन सम्पन्न भएको छ। हामी नेपालीहरूले भविष्यमा फेरि जेनजी आन्दोलन जस्तै नियत भोग्न नपरोस् भन्ने हाम्रो टिमको तर्फबाट शुभकामना छ। तपाईँहरूले पक्कै पनि दर्शक महानुभावहरू यो निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नुभएको होला, त्यसैले तपाईँहरूलाई हार्दिक शुभकामना छ। यो देश अब सुशासन बन्नेछ भने, सुशासनयुक्त बन्नेछ भने दर्शक महानुभावहरू, यता भ्रष्टाचार मुक्त पनि बन्नेछ भन्ने आशा लिगौँ र जय देश, जय नेपाल।